हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
राप्रपाको तर्फबाट तपाईहरुलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ।
जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य हरि ढकाल 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
माननीय सदस्य ज्ञानबहादुर शाही 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईहरुलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन, र संसदमा एउटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ। संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारी यो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि। जय।
हामी एजले सानो होला, सङ्ख्यामा कम होला, तर हामीले पनि उत्तिकै आवाज त बोकेर आएको हो नि त। हामी गलत छ भए बरु गलत छ भनेर पुष्टि गरिदियो हुन्थ्यो, तर एउटा सिस्टममा अलिकति विभेदकारी व्यवहार गरे जस्तो महसुस भएको छ। नैतिकताको पाठ त उहाँहरूले ऐना हेरेर ऐना चर्किन्छ होला क्या, ऐना हेरेर उहाँले आफूले आफूलाई नैतिकताको पाठ पढायो भने त्यो ऐना चर्किन्छ होला क्या। सो हामीभित्र यस्तो खालको चिरा ल्याउने कोसिस नगरे हुन्छ। हामी एक ढिक्का छौँ, हाम्रो सभापति हुनुहुन्छ, दल राम्रोसँग एक ढिक्का भएर हामी सञ्चालन गर्ने रहेको छ। त्यो उहाँको चासोको विषय हो, उहाँको पार्टीभित्रको चाहिँ बरु उहाँले चासो गर्नु पर्यो भन्ने नै म उहाँलाई सुझाव दिन चाहन्छु। अब हामीले संसदमै जवाफ पाउँदैन भए कहाँ जवाफ खोज्न जाने त हामी, त्यसको लागि हामी लडिरहेको। अब यस्तो गम्भीर विषय होइन, अब हाम्रो नेपालमा पहिला पनि दृष्टान्त थियो, अगाडिका सभामुखजीहरूले एकजना मात्र उठ्दाखेरि पनि, किनभने यो त सार्वभौम संसदको होइन, सांसदले आफ्नो कुरा राख्ने थलो हो नि त होइन। त्यसमाथि पनि यो पालिको हाम्रो मुद्दा त अब यति गहिरो छ कि साथीहरूले अध्ययन गरिराख्नु भएको छ, मान्य सुविधा गौतम यहीँ हुनुहुन्छ, सङ्कलन गर्दाखेरि जस्ता खालका कुराहरू आएछ, यो सानोतिनो सामान्य विषय नै होइन, होइन। सो यसमा चाहिँ भनौँ न अब ठुला दलदेखि अब इभन संसद पनि त्यति गम्भीर भएको देखिएन कि, त्यसमा चाहिँ हाम्रो एकदम आक्रोश पनि छ, चित्त दुखाइ पनि छ त्यसमा चाहिँ। सो यो चाहिँ सिस्टम होइन। पार्लियामेन्ट भने चिज हामी एजले सानो होला, सङ्ख्यामा कम होला, तर हामीले पनि उत्तिकै आवाज त बोकेर आएको हो नि त। हामी गलत छ भए बरु गलत छ भनेर पुष्टि गरिदियो हुन्थ्यो, तर एउटा सिस्टममा अलिकति विभेदकारी व्यवहार गरे जस्तो महसुस भएको छ हामीलाई।
सभामुखबाट कि सत्तापक्षबाट?
सत्ता पक्षबाट पनि सरकारको जिम्मा हो खास चाहिँ यसमा अलिकति संवाद गर्ने, के भयो भन्ने। तपाईँले यसो याद गर्नु, सम्मान्य प्रधानमन्त्रीज्यूले एकचोटि पनि बोल्नु भएको छैन यति गम्भीर विषयमा, जुन विषय चाहिँ देश विदेशमा रहनुभएको सबै नेपालीको चासोको विषय छ होइन। जवाब अब हामीले संसदमै जवाफ पाउँदैन भए कहाँ जवाफ खोज्न जाने त हामी, त्यसको लागि हामी लडिरहेको।
सत्तापक्षका नेताहरूले अभिव्यक्ति सुन्नु भएको होला। यहाँहरूको पार्टी अहिले संसदमा भएको तपाईँहरूले जुन विरोध गर्नु भएको छ त्यसको औचित्य छैन, किनकि तपाईँहरूको संसदीय दलको नेता छैन भनेर सत्तापक्षले जसरी प्रश्नहरू उठाइरहेका छन्, बोलेका छन्, तपाईँले मध्यनजर गर्नुभयो होला। के छ यसमा धारणा?
अनि अब त्यो उहाँहरूको बुझाइ त्यो हो होइन, हाम्रो सभापति जिउँदै हुनुहुन्छ नि त होइन। मैले भने अहिले हाम्रो बिचको होइन, ठिक नैतिकताको पाठ त उहाँहरूले ऐना हेरेर ऐना चर्किन्छ होला क्या, ऐना हेरेर उहाँले आफूले आफूलाई नैतिकताको पाठ पढायो भने त्यो ऐना चर्किन्छ होला क्या।
नैतिकताको पाठ पढाउनु भएको छ।
सो हामीभित्र यस्तो खालको चिरा ल्याउने कोसिस नगरे हुन्छ। हामी एक ढिक्का छौँ, हाम्रो सभापति हुनुहुन्छ, दल राम्रोसँग एक ढिक्का भएर हामी सञ्चालन गर्ने रहेको छ। त्यो उहाँको चासोको विषय हो, उहाँको पार्टीभित्रको चाहिँ बरु उहाँले चासो गर्नु पर्यो भन्ने नै म उहाँलाई सुझाव दिन चाहन्छु।
एकजना सांसद, महिला सांसदले, काङ्ग्रेसकी नागिना यादवले त के पनि भन्नुभएको छ भन्दाखेरि गनाएका सांसदहरूले यहाँ आएर नैतिकता कुरा नगर्दा हुन्छ, राजीनामा नमाग्दा हुन्छ भन्ने किसिमको एक किसिमको तुच्छ शब्द बोल्नुभयो। यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
त्यसले उहाँ कस्तो, उहाँको पार्टी कस्तो भन्ने कुरा देखाउँछ, त्यसमा हामी प्रतिक्रिया दिन चाहन्छौँ। त्यो हाम्रो प्रतिक्रिया दिने थलो पनि होइन, त्यो जनताले भोलि मूल्याङ्कन गर्नेछ।
आज बस्नुभयो, जसरी बसेर भए पनि आज विरोध गर्नुभयो, भोलिको रणनीति कस्तो हुन सक्छ?
भोलि आज हामी भर्खरै त्यही छलफल गरेर निस्किएका छौँ, मान्य सविता गौतम, हामी सबैजना भोलिपल्ट चाहिँ हाम्रो स्वरूपहरू अलिकति परिवर्तन पनि हुँदैछ रचनात्मक हिसाबले। आज चाहिँ हामीलाई चाहिँ उहाँहरूले जुन थकाउन खोज्या, गलाउन खोज्या, हामीमा त्यो ऊर्जा छ भन्ने हिसाबको सन्देश हो हाम्रो। भोलिपल्ट त हामीले त्यसलाई अझ अलिकति रचनात्मक हिसाबले अलिकति स्वरूपहरू परिवर्तन गरेर लाने भन्ने खालको निर्णय गरेर नै हामी भर्खरै निस्केका छौँ।
भनेपछि राजसभा थाकेको छैन।
छैन, अफकोर्स छैन। अब यो त हाम्रो साथीहरूको आज तपाईँहरूले एनर्जी नै हेर्नुभयो भने यो थाक्ने विषय पनि होइन। सारा देशले हेरिरहेको कुरा, सारा शुभेच्छुकहरूले हेरिरहेको कुरामा थाक्ने छुट हामीलाई छँदा पनि छैन
जसरी प्रतिपक्षी दलका नेता एकजना सांसदले के पनि भन्नुभएको छ भन्दाखेरि प्रतिपक्षका दलका शीर्ष नेताले नै सत्तापक्षसँग यसरी गएर सहमति जनाउँदै रहँदाखेरि अरूले विरोध गरेको औचित्य छैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन। यो प्रश्नको लागि एकदमै धन्यवाद। हामी बाटो अलग भएको पनि भर्खरै मात्र हो। 12-13 गतेदेखि यहाँसम्म आउँदाखेरि उहाँहरू हामी एकै ठाउँमा भएको थियौँ, एकै ठाउँमा बसेर यो मुद्दालाई ल्याएका थियौँ। त्यहाँसम्मको यात्राको लागि हामी उहाँहरूलाई धन्यवाद नै भन्छौँ होइन। त्यहाँपछि हिजो उहाँले भनेको अभिव्यक्ति पनि मैले सञ्चारमा हेरेको थिएँ। केही कुराहरूमा चाहिँ हाम्रो अडान भएकोले गर्दा हामी अगाडि बढ्यौँ भन्ने। सो उहाँहरूको त्यो प्रतिक्रियामा हो, प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ संसदीय मान्यतामा चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ अरू प्रतिपक्षी दलहरूलाई पनि अलिकति मिलाएर लाने चाहिँ उहाँहरूको एउटा दायित्व हो।
जुन कुरा मैले नै प्रमुख प्रतिपक्षी दलको नेतालाई अगाडिको बैठकमा भन्ने थिएँ र उहाँले स्वीकार्न पनि भएको थियो। सो त्यहाँसम्मको हाम्रो यात्रा भयो। त्यसपछि उहाँको दलले के निर्णय गर्यो भन्नेमा म धेरै जान चाहन्नँ।
हुन्छ, मैले अब सविता मान्यलाई जोड्न चाहेँ।
रासपालाई देखाएर सदन अवरुद्ध गरिएको छ, त्यो कुनै रासपाको अवरुद्ध होइन, त्यो एमालेको नियतवश अवरुद्ध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ कुलिङ पिरियडको लिएर। एमाले रोक्दा रोक्दा पनि कुलिङ पिरियड चाहिँ जुन 2 वर्षको आएछ र अधिकांश कर्मचारी एमाले छ, त्यस कारणले आफ्नो कार्यकर्तालाई जुन संवैधानिक परिषदमा नियुक्ति दिनको लागि त्यो कुलिङ अहिले नपास होस् र कर्मचारीभित्र पनि सबैले एमाले गुहारेको यो अहिले नपास गर्नु, किनकि यो लागू भयो भने एमालेको जुन कार्यकर्ताहरू जुन सचिव लेभलमा छन् तिनीहरूलाई अप्ठ्यारो पर्ने भयो। त्यस कारणले एमाले आज यो त्यसबाट कार्यसूचीबाट हटेपछि भोलि पर्सि त बजेटको छलफल हुन्छ, त्यसमा कार्यसूचीमा राख्नै मिल्दैन। प्रधानमन्त्रीको पनि त्यो दिन जस्ट प्रश्नोत्तरको दिन मिल्दैन र 7 गते बजेट पास गर्ने जुन बनाएको छ। त्यस कारणले यसलाई निजामती विधेयकलाई तुहाउनलाई एमालेको संलग्नतामा सभामुखज्यूको यो एउटा षड्यन्त्र
भनेको रासपालाई एमाले परिचालन गरौँ भन्नु खोज्नुभएको?
होइन। रासपा तपाईँ हिजो पनि प्रस्तुत आएको थियो, विरोध गरेको थियो होइन।
रासपाको नाम बजाएर एमालेको तर्फबाट सभामुखले लबिङ गर्नु
रासपाको कारण त यस्तो त त्यो संसद अवरुद्ध गरेर त भएको थियो नि, त्यो दिन त प्रधान सभामुखले वार्ता गर्न सक्नु पर्थ्यो नि, त्यो दिन त पेलेर चलाउनु पनि 3.5 घन्टा, त्यस पनि उहाँ चलाकी गर्नुभयो कि अनि उपसभामुखलाई बसाउनु भयो, अरू दिन आफै सुरुदेखि अन्त बस्नु छ।
हो।
जब रासपाले विरोध गर्छ त उहाँ सिम्बोलिक के गर्नु छ, उपसभामुखलाई त्यो चेयरमा बसाउनु छ। त्यो पनि बुझ्नुपर्छ। हामी त राजनीति गरेर आएको नि, हामी कुनै नयाँ सांसद होइन नि। र सांसद त को कति के दाउ चलिरहेछ त्यही हामी ढोकेर हेरिरहेका हुन्छौँ। अहिले एमालेको दाउ छ निजामती विधेयक पास नगर्नलाई, त्यसको लागि सभा स्थगित गरेर वार्ताको एउटा नाटक मञ्चन गरिएको छ।
भनेको सभामुख यति बेला प्रधानमन्त्रीज्यूको मुखपत्र बनेर सदनलाई अवरुद्ध गर्नुभयो।
कुनै राष्ट्रपति वार्ता होइन। होइन, कसको मुखमा त एमालेको हुन्छ किन एमाले चाहन्थ्यो। अब मैले व्यक्तिगत कुरा किन कसैको भन्ने, तर एउटा कुरा के भने प्रधान सभामुख सभामुख जस्तै व्यवहार गरिराख्नु भएको छैन र निजामती विधेयक पास नहोस् समयमा संसदबाट, त्यसलाई अवरोध गर्नलाई एमालेको इसारमा सभामुखले यो नाटक मञ्चन गर्नुभएको छ।
यो संसद चाहिँ नि नाटक घर हो कि सांसदहरू बस्ने संसद नै हो? यो कस्तो हो कि यो लाजमर्दो हरकत?
होइन, यो होइन सोभरेन संसद जनताको
कहिलेकाहीँ गजल, कहिले कविता, कहिले के।
कहिले उर्दू सायर।
होइन, सार्वभौम जनताको सार्वभौम प्रतिनिधि हो, तर यहाँ सार्वभौम जनताको प्रतिनिधि तीन दलको नेताको सिन्डिकेट बन्यो, तीनटा नेताको सिन्डिकेट बन्यो। वास्तवमा तपाईँहरूले आवाज उठाइदिनुपर्छ, यो 165 जनाको चुनावभन्दा 3 जना नेताको चुनाव हुने, उसले आफ्नो आफ्नो दलको झोलेहरू अनि झोले अभियान चल्या पनि ती झोलेहरू नै अति यहाँ संसदमा नियुक्त गर्थ्यो, चुनाव खर्च पनि बस्थ्यो। त्यहाँ चाहिँ संसदको कुनै भूमिका छ? तपाईँले बताउनु त कुन संसदको के भूमिका छ? एउटा अनि एमालेको अध्यक्षको आदेश आउँछ, एमाले सबै चुप लाग्छ। काङ्ग्रेसको आउँछ, काङ्ग्रेसको जम्मै झोलेहरू एउटै खुट्टामा खडा हुन्छ, अनि माओवादीको आउँछ, एउटै खुट्टामा खडा हुन्छ। त्यस कारणले आजको जुन संसदको जुन वार्ताको नाउँमा जुन स्थगित गरिएको छ त्यो वार्ता होइन, जुन निजामती विधेयकमा काङ्ग्रेस र एमाले कुरा नमिलेको कारणले काङ्ग्रेसले पास गराउन खोज्ने, एमाले पास नगराउनुको लागि यसलाई अवरुद्ध गरिएको हो। त्यति मैले तपाईँहरूलाई भन्न चाहन्छु।
जस्तो तपाईँमाथि पनि अब त्यो मुद्दा जुन पर्यो, उहाँले अब प्रमाण झिकाउने भनेर अदालतले आदेश पनि गरेको छ। अब कति जोखिम मोल्नुहुन्छ मान्यज्यू तपाईँले?
जनताको लागि जो राजनीति त नै जोखिमको कुरा हो नि, राजनीति त अनि एस गर्ने
दाई भाउजू विरुद्ध बोल्दा तपाईँले धेरै जोखिम मोल्नुभयो, अब यत्रो जोखिम किन मोल्नुहुन्छ भन्ने पनि छ प्रश्न।
यो जोखिमको नेपाली जनताले हिसाब किताब गर्छ, त्यति मात्र म भन्छु।
भाउजूसँगको सम्बन्ध के छ अहिले, त्यो पनि खुलाउनुहोस् न।
कसको?
तपाईँको
अब राष्ट्रिय भाउजूको कुरा त राष्ट्रभर राष्ट्रके जनताको जे सम्बन्ध होला त्यही मेरो पनि सम्बन्ध होला।
त्यही सम्बन्ध बिग्रेरै तपाईँले टिकट नपाइसके पछाडि चाहिँ एकोहोरो यो दाजु भाउजूको विरुद्ध लागेको भन्छन् कि।
किन लाग्ने? एउटा कुरा मैले बहुदलको अति संसद विघटन गरिदिएको, राजालाई बुझाएको मैले हो। त्यो बेला त म सांसद पनि थिएन, म त्यो बेला कलेज पढाउँथेँ, तर काङ्ग्रेस थिएँ, तर अनि म सांसद थिएन। त मैले बहुदल बुझाएको मैले हो कि सेर अझ त्यो बेलाको प्रधानमन्त्रीले बुझाएको, त्यो मलाई बताइदिनु न।
जस्तो अब भाउजूले भ्रष्टाचार गरेको भनेर भन्दाखेरिमा अब त्यो चाहिँ भिडियो चाहिँ त्यो प्रमाण चाहिँ झिकाउने भनेर अदालतले आदेश गर्यो, अब के हुन्छ होला?
त्यो त त्यो दुईचोटि पहिला पनि आदेश भइसकेको थियो। त्यो तपाईँहरूलाई मिडियालाई अस्तिसम्म नथुन्दाखेरि मिडियाको आँखामा परेको थिएन, त्यो आदेश दिएर पनि जवाब पनि म दिइसकेको छु। तर कुनै पनि न्यायाधीश हाम्रो मुद्दालाई हेर्न चाहँदैनन्, किनकि त्यहाँ यति दबावमा न्यायपालिकामाथि दबाब छ सत्ताको, खास गरी काङ्ग्रेसको।
हजुर,
र म संसदमा बोल्छु, यहाँ बोल्दाखेरि हामीलाई अवमानना लाग्छ। संसदमा जुन खुलेको दिनमा बोल्छु त्यसपछि तपाईँले कानुन मन्त्रीको बारेमा सुन्नुहुन्छ, अदालतको बारेमा सुन्नुहुन्छ।
तर तपाईँलाई के एउटा स्मरण के छ भने भाउजूका विरुद्धमा लाग्नेहरू कसैको राजनीति बाँच्दैन भनेर भनिन्छ। हिजो रवि लामिछानेको पनि बाँचेन, अब अमरेश कुमार सिंहको कहाँ बात छ यहाँ भनेर भन्छन् मान्छेहरू।
नबाँच्नलाई त टिकट काटेको, तर कसरी बाँच्यो? जनताले बचाइदियो नि। राजनीति जनताले बचाउने हो कि कुनै व्यक्तिले बचाउने हो? त्यसो भए त शेरबहादुर प्रधानमन्त्री उनीहरूका श्रीमती किन चुनाव हारेको? 74 सालमा हारेको होइन? एउटा कुरा तिनचोटि त श्रीमान
तर आगोसँग खेल्नु बराबर हो नि त, भालुसँग खेल्नु।
राजनीति भनेको आगोसँग खेल्ने हो। राजनीति भनेको थोरै त स्वाभाविक हुन्छ, एउटा सत्ता हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। त्यसो भए तपाईँको त सल्लाहले त प्रतिपक्ष बोल्नै हुँदैन, किनकि सत्तामा आग हुन्छ, रापताप हुन्छ, त्यसलाई भन्छ। जस्तै मानौँ न तपाईँलाई योभन्दा पहिला भने काङ्ग्रेसको वडा अध्यक्षले ट्राफिक पुलिसलाई तथा नाम आमा चकाली गाली गर्दाखेरि त्यहाँ पुलिसको आँखा नपर्ने, गृहमन्त्रीको आँखा नपर्ने, त्यसलाई नथुन्नु पर्ने।
तर अब भालुका विरुद्धमा बोल्ने पत्रकारहरू त यहाँ अब जेल जान लागिसके, तपाईँहरू मान्ने।
नेवी सङ्घको विद्यार्थी भिसी अफिस तोडफोड गर्दाखेरि त्यहाँ पुलिस नदेख्ने, जीबी राईलाई देख्न नसक्ने, र त्यो रामा के छ बस्ने थियो कि के नाउँ छ एउटा टिकटकरलाई समात्ने, त्यो एउटा पत्रकार दिलभूषण पाठकलाई पठाउनु सघाउने, यो जुन छ नि
तर टिकटकरहरूबाट देशलाई खतरा छ त छैन त? सत्ता र शक्तिलाई खतरा छैन भने
सत्ता जति खतरा छ भने यो देशलाई त काङ्ग्रेस एमालेबाट छ,
टिकटकरबाट छैन।
छैन।
एउटा भिडियो बनाउँदाखेरि देशलाई खतरा भयो भन्छ त्यहाँ सरकारको कुरा।
अराजकता सिर्जना गरेको काङ्ग्रेस एमाले हो। अहिले तपाईँ जानुहोस्, हरेक पदको प्राइस छ कि कति पैसा कुन पदमा सरुवा हुन चाहन्छ, कुन ठाउँमा त्यति पैसा तिर्नुहोस्। त्यस कारणले अहिले मधेसमा
यहाँ टिकटकरको कारणले गर्दा अब गृहमन्त्री नाङ्गिनु पर्ने अवस्था भयो, सरकारमा भएका उच्च मन्त्रीहरू नाङ्गिनु पर्ने अवस्था भयो, खतरा भयो, धेरै खतरा भयो, त्यो पक्रिनु पर्ने भयो।
होइन, नाङ्गे मान्छेलाई के नाङ्ग्याउनु पर्छ? एउटा के भने अबोध, त्यो टिकटकर अबोध बालक हो। एउटा युरोपियन कहावत छ, एउटा सम्राट नाङ्गै गइरहेको थियो, तर उसको यति डर थियो कि कोही बुझ्ने मान्छे बोल्थेन, तर एउटा अबोध सानो बालक थियो, उसले भनिदिइहाल्यो कि उसलाई थाहा थिएन कि राजा हो कि को हो, त्यसलाई भनिदियो कि यो त सरकार नाङ्गै छ। त्यस्तै त्यो टिकटकर त्यो अबोध बालक जस्तै थियो कि त्यसले सरकारलाई भनिदियो कि नाङ्गै छ।
हजुर।
अरूले बोले बुझ्ने मान्छे चाहिँ के मुद्दा लगाउँछ, दुःख दिन्छ, दुःख नसहने मान्छे। त्यो अबोध जो नि युरोपको राजाको बारेमा थियो कि राजा जहिले पनि नाङ्गी थियो सडकमा, उसलाई कसैले डरले उसलाई भन्थेन, कसैले उसँग प्रश्न पनि गर्थेन। अहिलेको दुई तिहाईको सरकार त्यही हो, यसमा प्रश्न गर्न पाइँदैन।
यो माओवादीको दुई बुँदाको टालो के छ यो सम्बन्धमा तपाईँको धारणा?
सुन्दै भयो,
दुई बुँदाको सम्झौता,
दुविधाको कुनै अर्थ छ? त्यो अर्थ बेचारा प्रचण्डलाई पनि थाहा छैन त त्यो के सोच्नुहुन्छ? ऊ त मात्रै के हो भने
त्यो शब्दको अर्थ प्रचलनलाई थाहा छैन।
त्यो अग्नि सापकोटा र वर्षमान बचाउनको लागि एउटा लङ्गौटी मात्र हो, त्यो लङ्गौटी देखाएर दुईटालाई बचाइएको।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, म आज सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उपर यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य राजेन्द्र पाण्डे 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, 2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
मान्य सदस्य वासुदेव घिमिरे 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
महोदय, म दाउन्ने सडक खण्डमा यात्रुहरूले भोगिरहेको दुःख र शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन गइरहेको छु। मैले सामाजिक सञ्जालमा उक्त सडक समस्यालाई जोडेर बनाइएका भिडियो गीत सुने, तीमध्ये एउटा प्रतिनिधिमूलक गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुम्कीबासदेखि उता अनि बर्गदाटदेखि यता त्यो बाटोमा हिँड्छन् कि नै हाम्रो देशका नेता, जता पनि खाल्टाखुल्टी भएको छ हिलो, त्यस्तो हिलो नदेख्नेले बोल्छन् ठुलो ठुलो। सभामुख महोदय, पछिल्लो समयमा बुटोल नारायणघाट सडक निर्माण कार्यालय गति त बढाएको छ, त्यसको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर दाउन्ने सडक खण्डको करिब 14 किलोमिटर भाग यो वर्षायाममा निर्माण गर्न नसक्दा त्यहाँ अत्यन्तै दुर्दशा देखिएको छ। यही आषाढ 3 गतेको परिदृश्य निकै पीडादायी थियो। सभामुख महोदय, हिलोमा गाडीहरू फसेको कारण लगातार 13 घण्टा सडक जाम हुँदा 45 किलोमिटर टाढासम्म करिब 18,500 सवारी साधनको लाइन लाग्दा बीसौँ हजार यात्रुहरूले बिचल्ली भोग्नु पर्यो। वर्षामा हिलोको कारणले उक्त स्थानमा आगमन अत्यन्तै कठिन हुने, दुर्घटनाको जोखिम बढ्ने र सडक बारम्बार अवरुद्ध हुने सम्भावना स्पष्ट देखिएको छ। तसर्थ कामको गति अझै बढाउँदै दाउन्नेको भागमा तत्काल स्ट्यान्डर्ड ग्रेभलिङ गरी हिलो नहुने बनाई न्यूनतम सुरक्षाको प्रत्याभूति हुने व्यवस्था मिलाउन म सभामुख मार्फत नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट सरकारलाई अतिरिक्त व्यवहार नपर्ने र सम्बन्धित निर्माण कम्पनीले व्यवस्थापन गर्ने निर्माणजन्य सामग्री समेत पुनः प्रयोग गर्न मिल्ने समेत देखिएको छ। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल
सम्माननीय सभामुख महोदय, यही जेठ 2082 साल वैशाख 17 जेठ 8-9 गतेका दिन जुम्लामा ठुलो असिना परी जुम्ली किसानहरूको खेतबारीमा भएको स्याउ लगायतका फलफुलहरू 80% भित्राउन लगाएको गहुँ समेत नष्ट हुन गई जुम्ली किसानहरूको मुख्य आम्दानीको स्रोतहरूमा तुषारपात हुन गएको बेहोरा दुःखका साथ सुनाउनु पर्दा हामी अत्यन्त दुःखी छौँ।
1 मिनटभित्र राख्नु होला, यहाँलाई 1 मिनट समय दिएको छु।
गत आर्थिक वर्षमा गरेको स्याउ बिमाको राहतको रकम आजको मितिसम्म पनि।